साथीहरू नमस्कार। आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्न श्रृङ्खला अन्तर्गत लोकसेवा विशेष वस्तुगत प्रश्न 2081 असोज 23 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ। एक नम्बरमा दिएको छ, विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यसको सही उत्तर सन् 1901 देखि। अर्थशास्त्रतर्फ नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा दिइन्छ। यो दुईटा तपाईहरुले याद गर्नुपर्छ, एउटा स्टकहोममा दिइन्छ कुन दिइन्छ र ओस्लोमा कुन दिइन्छ। हेर्नुहोस् त, नर्वेको राजधानी ओस्लोमा चाहिँ नोबेल शान्ति पुरस्कार दिइन्छ भनेपछि अन्य पुरस्कारहरू कहाँ दिइन्छ भने स्विडेनको राजधानी स्टकहोममा दिइन्छ। यो दुईटा कुरा इम्पोर्टेन्ट छ। यसैगरी नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउने व्यवस्था रहेको छ। तपाईले देख्नुहुन्छ पक्कै फिजिक्स केमिस्ट्रीतिर प्राय पाइरहेको देखिन्छ। यसैगरी नम्बर 2 मा रहेको छ, विश्व बैंकले नेपालका सडक कालोपत्रे गर्न भित्र्याएको प्रविधिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ओटासिल प्रविधि। यसैगरी नम्बर 3 मा रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ मोहन शमशेर। यसैगरी नम्बर 4 मा दिएको छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन् भन्छ। यसको सही उत्तर बझाङ जिल्ला। यसैगरी नम्बर 5 मा दिएको छ, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दाबी गरिएको रोस 128b नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन् भनेको छ। यसको सही उत्तर क्यालिफोर्नियाका फ्राङ्क एल्मोर रोस हुन्। सन् 2017 मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकले बताएका छन्। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकको अनुमान गरेका छन्। वैज्ञानिकहरूले एवं एलियनहरू पनि मानव जाति जस्तै एलियनहरू रहेको अनुमान गरेका छन्। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झन्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकहरूको ठम्याइरहेको छ। सो ग्रहले रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदले बताएका छन्। यसैगरी नम्बर 6 मा रहेको छ, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको? यो खेलकुदसँग रिलेटेड एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसको सही उत्तर सन् 1904 मे 21। यसैगरी नम्बर यसमा अन्य कुरा रहेको छ। यसको प्रधान कार्यालय स्विजरल्यान्डको ज्युरिच भन्ने सहरमा रहेको छ। पहिलो फिफा विश्वकप सन् 2030 मा उरुग्वेमा सम्पन्न भएको हो। अनि यसको चाहिँ पहिलो कसले जितेको यो पनि पत्ता लगाउनु होला, उरुग्वेले नै जितेको थियो, उरुग्वेमा भएको है। अनि यसैगरी फिफाको आदर्श वाक्य for the game for the world रहेको छ। यो कुन चाहिँ खेलको आदर्श वाक्य हो भनेर कहिलेकाहीँ सोधिन सक्छ। यसैगरी नम्बर 7 मा रहेको छ, प्रसिद्ध वैज्ञानिक स्टेफेन हकिङको जन्म कहिले र कहाँ भएको? फेमस साइन्टिस्ट हो। अनि उहाँको चाहिँ सन् 1942 जनवरी 8 बेलायतमा। अनि ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा उनले प्रस्तुत गरेका छन्, जसलाई हकिङ रेडिएसन पनि भनिन्छ भनी चिनिन्छ है। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक A Brief History of Time हैन कहिले प्रकाशन भयो? अनि यो चाहिँ 1 करोडभन्दा बढी बिक्री भएको पुस्तक हो है, ब्रिफ हिस्टोरी अफ टाइम। अनि उनका अरू के रहेका छन्, जस्तै मोटर न्युरोन नामक हैन यो स्नायु सम्बन्धी रोगले पीडित रहेका थिए। उनका अरू कृतिहरू पनि पढ्नु होला, धेरै कृतिहरू रहेका छन्। उनको निधन चाहिँ हेर्नुहोस् त सन् 2018 मार्च 14 मा भएको थियो। उनका कृतिहरू यहाँ दिएको छ, उनका कृतिहरू याद गर्नुहोला। The Brief History of Time, यो याद नगर्नुहोला, डेटहरू याद गर्न सकिँदैन, यति नामहरू मात्रै। The Black Hole and Baby Universe भनेर रहेको छ। अनि यसै गरी अरू के रहेको छ, The Universe in a Nutshell भनेर रहेको छ। अर्को On the Shoulder of Giants, अर्को गड क्रिएटेड the इन्टिगर्ट, अर्को रहेको छ the grand design, अर्को रहेको छ The Dream That Stuff Is Made भन्ने छ, अर्को my brief story. यी लगायत अन्य पुस्तक पनि रहेका छन्। यिनी चाहिँ उनका फेमस पुस्तकहरू रहेका छन्, यो हजुरहरूले याद गर्नुपर्छ। यसै गरी नम्बर 8 मा दिएको छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ बग बाउन्टी प्रोग्राम भन्छ। बग बाउन्टी प्रोग्राम हामीलाई चाहिँ सेक्युरिटीसँग रिलेटेड छ। यसै गरी कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्टी प्रतियोगिता राख्ने गर्छन्, त्यसका लागि निमन्त्रणा दिने गर्छन्। यस कार्यमा साइबर सुरक्षा हैन दिग्गज इथिकल ह्याकरदेखि भर्खर, अब इथिकल ह्याकर भनेको म तपाईँलाई भन्छु एकछिनमा, भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकै सहभागी गराइन्छ भन्छ। इथिकल ह्याकर भनेको यसलाई लिगल ह्याकर पनि भन्छ इङ्ग्लिसमा होइन। यो चाहिँ जस्तै इन्डियाको तपाईँले फेमस नाम पन्जाब पुलिसलाई त्यसले चाहिँ आफ्नो एप्लिकेसन, आफ्नो सफ्टवेयर डेभलप गरेर पन्जाब पुलिसलाई बेचेको थियो एकजना फेमस नाम होइन, त्यो पनि तपाईँले याद गर्नु होला। इथिकल भनेको लिगल ह्याकिङ, ह्याकिङ गर्नु चाहिँ एउटा अपराध हो, साइबर क्राइम हो, तर इथिकल ह्याकर भनेको के हो भने यो चाहिँ लिगल ह्याकिङ हो है, यो चाहिँ तपाईँले याद गर्नु होला। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेटाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेका रकम प्रदान गर्छ, जसलाई बग बाउन्टी रिवार्ड भनिन्छ। गुगल, फेसबुक होइन, माइक्रोसफ्ट लगायत टेक्निकल यिनी कम्पनीहरूले चाहिँ, टेक कम्पनीहरूले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्छन्। हेर्नुहोस् त, फेसबुक सम्बन्धी नेपालको एकजनाले पत्ता लगाउनु भएको थियो होइन, उहाँलाई चाहिँ फेसबुकले चाहिँ पुरस्कार पनि दिएको थियो। गुगलमा पनि त्यस्तै पत्ता लगाएको देखिन्छ, गुगलका कमजोरीहरू होइन, इन्स्टाग्रामका कमजोरीहरू। यसै गरी नम्बर 9 हालै पूर्वी नेपालका विभिन्न जिल्लामा समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ मुन्धुम पदमार्ग। मुन्धुम भन्ने नाम सुन्नु होला, मुन्धुम भन्ने त्यो पूर्वतिर होइन। नेपाल पर्यटन बोर्डको सहयोग तथा मयुङ टेम्के साल्फा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको सक्रियतामा वैज्ञानिकको टोलीद्वारा खोटाङ, हेर्नुहोस् त पूर्वतिर मुन्धुम हेर्नु त, खोटाङ, भोजपुर, सङ्खुवासभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो पदमार्गको अवधारणा अघि सारिएको हो। यसै गरी नम्बर 10 रहेको छ द्रव्य शाहको गोर्खा राज्यको स्थापना कहिले भएको हो? यसको इतिहाससँग सम्बन्धित विक्रम सम्वत हेर्नुहोस् त 1616, सजिलो छ, 1616 भदौ 25मा। यसै गरी नम्बर 11 रहेको छ स्काई ल्याब भन्नाले के बुझिन्छ? यो तपाईँले थाहा पाइराख्नु भएको होला। पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित एउटा प्रयोगशाला हो। यसै गरी नम्बर 12 रहेको छ मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? यसको सही उत्तर कलेजो हो। यसै गरी नम्बर 13 रहेको छ पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिले गरिएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064। यसै गरी नम्बर 14 रहेको छ FTTH को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ फाइबर टु the home. अब यसको डिटेलमा हेर्नुहोस् त, नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ 2076 भदौ 23 गते रूपन्देहीको गैडवा स्थित सूर्यपुरा बजारमा गरेको हो भन्छ। एन्टी फाइबर भनेर आइरहेको छ होइन। अनि FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्लेट अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सक्ने जनाइएको छ। अब अप्टिकल फाइबरको बारेमा तपाईँले बुझ्नु भएको होला, साइन्स पढेको झन् बुझ्नुहुन्छ है। यो रिफ्लेक्सन होइन, त्यो प्रिन्सिपलली बनेको हुन्छ लाइटको रिफ्लेक्सनको प्रिन्सिपलमा। यसै गरी नम्बर 15 रहेको छ फेसियल भेरिफिकेसन, मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ सिङ्गापुर, हाम्रो एसियन राष्ट्र नै हो। सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको छ। यो सँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वको पहिलो मुलुक बनेको छ। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन् भनेको छ। तपाईँहरूलाई यो कहिलेकाहीँ रिटर्न पेपरमा पनि काम लाग्छ। यसै गरी नम्बर 16 रहेको छ सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ व्हाइट हेलमेट। तपाईँहरूले पढिसक्नु भएको छ, यो फेमस एउटा चाहिँ क्वेसन हो। यसै गरी नम्बर 17 रहेको छ राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेरहरूको प्रावधान कति रहेको छ भनेपछि यसो क्वेसन चाहिँ नेपालको भन्नुपर्ने है। नेपालको परिप्रेक्ष्यमा चाहिँ 45 वर्ष है। राष्ट्रपति र उपराष्ट्रपति पदावधि चाहिँ 5-5 वर्षको हुन्छ भनेको छ। यसै गरी नम्बर 18 मा रहेको छ, नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको हो? यसको सही उत्तर चाहिँ सन् 2019 जुन 11। मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र हो। अनि असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्छ। यसको सही उत्तर चाहिँ सन् 1961 सेप्टेम्बर 1 देखि 6 सम्म बेलग्रेड है, युगोस्लाभियाको बेलग्रेडमा भएको थियो। यस नम्बर 20 मा दिएको छ, फाइनान्सियल एक्सन टास्क फोर्स है FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो भन्छ। यसको सही उत्तर चाहिँ साउदी अरब। नम्बर 21 मा रहेको छ, विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौँ कला नगरीको रूपमा घोषणा गरेको हो? यसको सही उत्तर छ 35औं। यसै गरी नम्बर 22 मा रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? हेर्नुहोस् त, उसलाई इन्डोनेसियाकोलाई पनि के भन्दो रहेछ? रुपियाँ भनिन्छ भने मलेसियाकोलाई चाहिँ रिङ्गिट भनिन्छ है। यसै गरी नम्बर 23 मा रहेको छ, माडवास उपनामले चिनिने नेपाली साहित्यकार को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ मदनमणि दीक्षित। यसै गरी नम्बर 24 मा रहेको छ, मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए भनेको छ। यसको सही उत्तर चौबिसे। हेर्नु त, सुदूरपश्चिमतिर पश्चिमी भागतिर चाहिँ के थिए? 22 थिए भने त्योभन्दा पूर्वीय भागतिर के हुन्? चौबिसे। नम्बर 25 मा रहेको छ, नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ चार्ली फोस्टर है। यसै गरी नम्बर 26 मा रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? यसको सही उत्तर विक्रम सम्वत 2071 अश्विन 13। यसै गरी नम्बर 27 मा रहेको छ, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? यसको सही उत्तर रहेको छ रामजी नेपाली, जुन बागलुङका हुन्। तपाईँले युट्युबतिर पनि हेर्नुभयो होला। यसै गरी नम्बर 28 मा कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ भनेको छ। यसको तपाईँ जानिहाल्नुहुन्छ, सजिलो, 9-10 कक्षामा पढेको एकाइ भनिन्छ। भौतिक परिमाणका एकाइहरू आधारभूत एकाइ र तज्जन्य एकाइ गरी दुई खालले विभाग गरिन्छ है, डेराइभ्ड र स्ट्यान्डर्ड युनिट भनिन्छ इङ्ग्लिसमा है। यसै गरी नम्बर 29 मा रहेको छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत भन्छ, अध्यादेश जारी गरी भनेको छ है, अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 110 र 5 रुपियाँको दरमा कागजी नोट जारी गरिएको थियो, यो तिनवटा मात्रै है। अनि सदर मुलुकी खानाबाट जारी गरिएका ती नोटहरूमा दस्तखत गर्ने खजान्जी जनकराज थिए। पहिले खजान्जी भन्ने तपाईँलाई थाहा भएको होला। यो तपाईँले अध्यादेश भनेको के हो भनेर नबुझ्न सक्नुहुन्छ, थाहा पाउनु भएको छैन। संसद नचलेको बेला कानुन सरै मान्यता पाउँछ। यसको विषयमा मैले युट्युबमा अघिल्लो राखिदिई पनि सकेको छु, त्यहाँ हेर्नु होला। नम्बर 30 मा दिएको छ, ब्लुटुथ भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि भनेको चाहिँ एकदम सजिलो सजिलो दिएको छ यसपटकको गोरखापत्रमा। तपाईँलाई थाहै छ, पहिले ब्लुटुथबाट सङहरू राख्ने एकअर्का होइन, फिल्महरू राख्ने, गीतहरू राख्ने गरिन्थ्यो। तपाईँलाई यो जानकारी नै होला। नम्बर 31 मा छ, एसियाको अपरेसन डायलग एसिडीको स्थापना कहिले गरिएको हो? यसको सही उत्तर चाहिँ सन् 2002 जुन 18। नेपालमा सन् 2016 मार्च 10 मा एसिडीको सदस्य बनेको हो है, बनेको छ लेखेर चाहिँ बनेको हो। हाल एसिडीमा नेपालसहित 34 राष्ट्रहरू रहेका छन्। यसै गरी अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2009 देखि। अब अरू डिटेलमा तर छ, तर इम्पोर्टेन्ट भनेको यो डेटमा त्यही याद गर्नु होला। विश्वकै लोपोन्मुख अवस्थामा पुग्न लागेको यसको संरक्षण संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। सिनो खाएर वातावरण सफा गर्ने भएकोले गिद्धलाई प्रकृतिको कुचिकार भनिन्छ। किन कुचिकार भनियो भने तपाईँहरूले बुझ्नुहुन्छ। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि। हेर्नुहोस् त, यो औषधि चाहिँ तपाईँहरूले यो औषधिको नाम चाहिँ याद गर्नुहोला है, डाइक्लोफेनेक रहेको छ भन्छ है। यसले गर्दा यो नाश भइरहेको छ क्या। यो तपाईँले एकचोटि लोकसेवामा सोधेको पनि छ, पढ्दैछ कि कुनै स्थानीयमा है। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहार उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ।